हेलो गाइज, सम्पूर्णमा नमस्ते। मैले चाहिँ तपाईँहरूसँग एउटा बाचा गरेको थिएँ, पहिलाको भिडियोमा तपाईँहरूले देख्नुभएको थियो होला। 100 सब्सक्राइबर्स पुगिसकेपछि चाहिँ मैले एउटा नर्मल माइक किन्छु भनेर भनेको थिएँ। आज चाहिँ फाइनल्ली आइसक्यो। आज म यसको अनबक्सिङ गर्दैछु र यो माइक कस्तो खाले छ अनि यसको विशेषताहरू के के छ भनेर यो भिडियोमा सबै भन्नेवाला छु। तपाईँहरूले पनि तपाईँहरू एउटा बिगिनर्स हुनुहुन्छ भने त्यसको लागि चाहिँ एकदमै बेस्ट हुनसक्छ। भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ल आउनुहोस् सुरु गरौँ है। अब हामी यो माइकलाई चाहिँ अनबक्सिङ गर्न जाँदैछौँ। गद्दा एकदम दह्रो छ। अब यसलाई मैले च्यातिसकेँ। ल यहाँ हेर्न सक्नुहुन्छ, यो बोयाको मिनी हो है। बोया मिनी एकदमै राम्रो छ। ल यो खोलेर हेरौँ है कस्तो छ भनेर। यसलाई चाहिँ मैले अहिले यहीँ फ्याँकिदिएँ। यसलाई हेरौँ है भित्र के के छ भनेर। एउटा सानो डाटा केबल छ चार्जरको लागि। ल हेर्न सक्नुहुन्छ है, यसलाई नि खोलौँ है। ल साथी हेर्नुहोस् त, यो चाहिँ हाम्रो मिनी है, बोयाको मिनी चिप रेट। यो त भयो बोयाको है। यसलाई चाहिँ खोलेर म देखाउँछु एकदमै। ल हेर्नुहोस् त कस्तो सानो छ, एकदम सानो छ यो। ल बोयाको है, एफोर्डेबल प्राइसमा तपाईँहरू चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो आइफोन भएको कारणले गर्दाखेरि यो मगाएँ होइन। तपाईँहरूले चाहिँ यसलाई सी टाइपमा पनि मगाउन सक्नुहुन्छ, त्यो चाहिँ अलिकति सस्तो नै पर्छ है। ल यो त भयो मेरो बोयाको फर्स्ट माइक 100। यो चाहिँ मेरो फर्स्ट माइक होइन, तपाईँहरूको 100 सब्सक्राइबर्समा लिएको माइक। किनकि मेरो इन्कम त जिरो छ होइन, त्यही पनि मैले फर्स्ट चाहिँ माइकबाट नै सुरु गरेँ, किनकि हामीलाई चाहिने एसेसरीमा सबभन्दा फर्स्ट भनेको चाहिँ माइक हो।
ल साथीहरू, ढिला नगरिकन म चाहिँ तपाईँलाई यो बोयाको मिनीको बारेमा थोरै केही जानकारी दिन्छु है त। जतिसम्म मैले जानेको छु, मैले किन मगाएँ त यो वायरलेस माइक, मलाई किन ठिक लाग्यो, लो बजेटमा मैले यो किन मगाएँ भनेर चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु है। पहिला त यसको लुक्स हेर्नुहोस्, यसको केस एकदमै राम्रो छ होइन। यसमा चाहिँ तपाईँलाई दुईवटा माइक आउँछ। ल हेर्नु त, यसरी यो चाहिँ तपाईँको दुईवटा माइक देख्दा एकदमै राम्रो छ है। अनि योसँग एउटा कनेक्टर भयो। अनि यो चार्जिङ केस हेर्दाखेरि लगभग इयरबड जस्तै छ, सानो, लिएर हिँड्नलाई एकदमै इजी है। पकेटमा हाल्नुहोस्, इयरबड लिएर हिँडेको जस्तो छ। माइकमा केही उस छैन है, एकदमै राम्रो छ यो, मलाई चाहिँ एकदम मन पर्यो। दोस्रो कुरा गर्दाखेरि यसको चार्जिङ ब्याकअप यसले 30 घन्टा दिन्छ, जो कि तपाईँले एक घन्टा दिनको एउटा भिडियो बनाउनुहुन्छ र एक घन्टा तपाईँले यो माइकलाई युज गर्नुहुन्छ भने पनि यसले एक महिना चल्ने भयो। तपाईँले चार्ज गर्नु भएन, आफ्नो पकेटमै लिएर हिँड्नुभएको छ भने पनि एकदमै इजी छ यो। 30 घन्टा यसको ब्याट्री ब्याकअप छ। यो चाहिँ कम्पनीले दिएको टाइम हो है। यसको बारेमा पछि मैले पनि टेस्टिङ गरेर तपाईँलाई देखाउने छु। तेस्रो भनेको चाहिँ यो माइक यस्तो राम्रो छ, तपाईँको रुममा होस् या बाहिर, यसको काम भनेको चाहिँ तपाईँको नोइजलाई रिडक्सन गर्छ होइन। अनि तपाईँको बाहिर भयो भने पनि यो बाहिरको आउट आवाजहरूलाई चाहिँ तपाईँहरू माझ त्यति धेरै आउँदैन। तपाईँले चाहिँ म बाहिर पनि यसको ट्राई गरेर देखाउँछु, त्यसले गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। भिडभाडमा चाहिँ यसको साउन्ड कस्तो आउँदो रहेछ त गाडीहरूकोमा भनेर त्यसको लागि पनि म टेस्ट गर्न चाहन्छु, गरेर देखाउनेछु। किनकि यो मैले यो कम्पनीबाट जे भनेर मैले मगाएको छु नि, त्यो कुरा चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको छु। यो किन्नलाई एकदमै एफोर्डेबल छ। तपाईँहरूको नेपालमा हुने भने एराउन्ड 10,000 भित्रमा चाहिँ तपाईँको यो आउँछ। विदेशमा हुनुहुन्छ भने त्यही तपाईँको 40-50 डलरको भित्रमा यो तपाईँहरूलाई पाउन सक्नुहुन्छ। तेस्रो कुरा भनेको यो कस्तोले लिने त? यो तपाईँहरू भ्लगिङ गर्दै हुनुहुन्छ, पोडकास्ट गर्दै हुनुहुन्छ या रिल बनाउनुहुन्छ होइन, या त तपाईँहरू सर्ट मिनी भिडियोहरू बनाउनुहुन्छ, सबैको लागि एकदमै राम्रो छ। अझ यसमा त कस्तो छ भन्दा एउटा फिचर्स के छ भन्दा तपाईँहरूको यसमा भोइस चेन्जर हुन्छ। यसमा 3 क्याटेगोरीको भोइसहरू चेन्ज हुन्छ, जसमा तपाईँहरूले कमेडी टाइप्समा, कार्टुन टाइप्समा भिडियो बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ यहीँनिर तपाईँको बटन दिएको छ होइन। त्यसको बारेमा पनि म तपाईँलाई छुट्टै भिडियो बनाउने छु, कमेन्ट गर्नु होला तपाईँहरूलाई के को लागि चाहियो भनेर। एज अ होल यो चाहिँ मलाई एकदमै ठिक लाग्यो, किनकि चार्जिङ पनि सी टाइपमा चार्जर छ है। तपाईँहरूसँग होला एडाप्टरहरू छ भने यसले चाहिँ सजिलोसँग चार्ज गर्नलाई दिन्छ। एउटा डाटा केबल दिएको छ, चार्जिङ गर्नलाई एकदमै सजिलो, बोकेर हिँड्नको लागि एकदमै सजिलो होइन। अब यसको साउन्ड टेस्ट बाहिर कस्तो छ, भित्र कस्तो छ, अनि त्यहाँपछि तपाईँहरूले यो भिडियोहरू भ्लगिङहरू रेकर्डिङहरू गर्दाखेरि कस्तो साउन्ड आउँछ भनेर चाहिँ म अब तपाईँलाई पछिल्लो भिडियोमा चाहिँ देखाउने छु है। अबको पछिल्लो भिडियो जुन मैले भ्लग गर्छु त्यो पहिलाको मेरो भ्लगिङ भिडियो र पछिको भ्लगिङ भिडियोमा चाहिँ के फरक पाउनुहुन्छ त्यसमा चाहिँ म यसलाई घुसाएर बताउने छु है त साथीहरू। भिडियोलाई मैले लामो बनाइनँ, मैले चाहिँ सबभन्दा पहिला यो बोयालाई नै चुज गरेँ। तपाईँहरूले पनि सक्नुहुन्छ यसलाई लिनको लागि होइन। चिप रेट छ, तपाईँहरूले एफोर्ड गर्न सक्नुहुन्छ, लिएर हिँड्नलाई क्यारी गर्नको लागि एकदमै इजी छ साथीहरू। मैले चाहिँ तपाईँलाई अनबक्सिङ गरेर देखाएँ होइन। तपाईँहरूले पनि योलाई चाहिँ लिनुहोस्। एज अ बिगनर्स हुनुहुन्छ भने चाहिँ डिजिआईमा महँगो छ, डिजिआईको एकदमै महँगो छ होइन। त्यो कारणले गर्दाखेरि जब तपाईँहरूले इन्कम दिन थालिसकेपछि त तपाईँहरूले जे पनि लिन सक्नुहुन्छ, तर इन्कम दिन अगाडि नै तपाईँहरूको भोइस क्वालिटीलाई एकदमै राम्रो बनाउने हो भने चाहिँ यो बेस्ट अप्सन जस्तो लाग्छ मलाई साथीहरू है। हुन्छ, अब धेरै जोडिनँ, मैले चाहिँ आफूले लिएको एक्सपिरियन्स तपाईँहरूमा सेयर गरेँ। मेरोमा 100 सब्सक्राइबर्स पुगेको छ, भोलिको दिनमा अझै धेरै पुग्दै जाओस् होइन। यस्तै नयाँ नयाँ ग्याजेट्सहरू तपाईँहरूमाझ अनबक्सिङ गर्न पाऊँ। Okay, bye.